अमित श्रेष्ठ भाइको छ। Amit.
Hello everyone, it's me Amit Shrestha from BBS first year. सबैजनाले आउँछ भने गाइदिनु है त। पाए जब मैले तिम्रो साथ, जित भयो मेरो सबै हार। जागी उठेर कैयौँ हजार बुन्न थाले सपनाको संसार। साह्रै राम्री देखिन्छौ तिमी, हाँसोले मुहार ढाक्दा तिम्रो पाउँछु हराएको मन। गाली हेर्दा तिमी भएर अर्थ रह्यो मेरो सास तिमी बिना त जित पनि मेरो हार भो। अँगालन सम्हालन साँचेर राख माया सबै समेटेर साँची राख उपहार तिमीलाई। तिमीलाई। हेरिरहँ झैँ लाग्छ तर मन त टाढा लाग्छ किन। थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भयो, माया लाएपछि पो थाहा भयो। सुम्पिसके मुटु मेरो सजाइराखे तिमीलाई, जता देख्दै तिमी भएर अर्थ रह्यो मेरो सास बिना त जित पनि मेरो हार। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्त गर न खै। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्त गर न खै। Thank you.
धन्यवाद अमित श्रेष्ठ भाइलाई।
हाम्रो अमित साथीले चाहिँ जस्ट गाइसक्यो है।
यो भ्लगको चल्दैछ।
बेस्ट अफ लक तिमीलाई होइन।
Thank you यार।
ए तिमीलाई सुस्मिता तिम्रो डान्स पार्टनरले नि बेस्ट अफ लक भनिदिनु भन्दै थियो। राम्रो गायो साथीले होइन, अरूले ट्र्याकबाट गायो, उसले चाहिँ विदाउट ट्र्याक हानिदियो। बब्बाल फायर, आग लगा दिया, आग लगा दिया।
अरे भ्लगमा जाँदैछ, सबैले सब्सक्राइब लाइक कमेन्ट हान्नु होला हाम्रो भीम साथीको।
हामी चाहिँ तल जाँदैछौँ अब।
अब हामी घरतिर चलिँदैछ।
बस चाहिँ छुटिहाल्यो मेरो है।
अलिकति ढिलो भयो
10:45 भएछ, 10 मिनट छुट्यो भनौँ न, 10-15 मिनट ढिलो भयो। बस गइ त हाल्यो। 10:45मा हामी चाहिँ निक्ल्यौँ माथि हलबाट, माथि स्टेजबाट भनौँ न,
अब हामी घरतिर लाग्दैछौँ।
घरतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। अब साथीको पर्फर्मेन्स चाहिँ जसले मिस गर्यो होइन, यो भिडियोमा हेरेर चित्त बुझाउनु होइन।
भोलि यो भिडियोमा आउनेछ।
म यो भिडियो भरे नै हाल्न पनि सक्छु भरे बेलुकातिर होइन। हाम्रो चाहिँ अचेल स्पोर्ट हुँदैछ नि त, त्यही भएर सबैजना भिडियो तिम्रो पठाइदिन्छु म।
भिडियोहरू चाहिँ बनायो भरे टक्क हाल्नुपर्छ। त्यसो कि
हाम्रो चाहिँ स्पोर्ट हुँदैछ, त्यही भएर यहाँ बाहिरको स्टेजमा चाहिँ नगरेको, माथिको स्टेजमा गरेछ। यता चाहिँ पुरा भलिबलहरू प्र्याक्टिस हुँदैछ, भलिबल क्रिकेटहरू ग्राउन्डमा चाहिँ हुनु चाहिँ यता क्यान्टिन छेउमा पनि छ स्टेज।
अब त म्याजिक मात्रै जाने हो नि होइन हामी।
म्याजिकमै हो अब त। अब भाडा छैन तिमीसँग, नत्र म दिन्छु।
भाडा छ नि, भाडा छ।
जिम्मासँग भइहाल्छ नि, नहुनु त गऱ्यो
फेरि हल्का त हुन्छ। हामी चाहिँ कलेज
त्यही 20-25 रुपियाँ त लिन्छ होइन?
स्टुडेन्ट र 20 रुपियाँ दिँदा भइहाल्छ नि म्याजिकलाई त। क्याम्पसबाट बाहिर निस्क्यौँ हामी चाहिँ, अब म्याजिकमा चढेर जाने है, त्यही नै हो। 10 मिनट ढिलो भयो कस्तो,
अलिकति एक दुई अरूले पनि सुन्न पाउँथ्यो यार।
नत्र बसमै जानु पाइन्थ्यो नि। अरूले पनि सुन्न पाउँथ्यो
म त गाउनेहरूलाई क्या थाहै हुँदैन क्या कस्तो हुन्छ यार, ला मैले बिगारिरहेको छु कि कस्तो सुन।
होइन। 3टा गीत मिस गर्यो नि तिमीले, 3टा गीत।
अँ
म त 2टा मात्रै गर्छु होला भनेको, दामी सुनेको थियो। तर त्यो तिमीभन्दा अगाडिको एउटा केटाले अब थाहा पाएको गीत कस्तो गाएको, अनएक्सपेक्टेड गाइदियो त्यसले।
ए म त ट्र्याकमा गएको कि।
अब गीत डिस्को टाइपको छ नि त होइन, अब हल्का डान्स गरे जस्तो गर्दै होइन, ढुकचुक ढुकचुक त्यस्तोमा गाउनु पर्ने हो नि त। ऊ चाहिँ सिरियस भएर गाए जस्तो भइरहेको थियो क्या, अब फ्लोमै छैन क्या ऊ।
ए त्यो हुन्छ नि
लिरिक्स चाहिँ पढेर आए जस्तो मात्रै, हाँस्दै थियो, लिरिक्स मात्रै पढेर आएर गाए जस्तो क्या।
त्यो सर त्यहाँको बुढोहरू यसो हेर्दै हाँस्दै थियो क्या। त्यो त म ला मैले पनि यसरी हाँस्दै हो कि क्या हो भन्थेँ, म त प्रपर डर लागेर एकछिन त
तर उसले चाहिँ खत्रै ट्राई गरेको है, गाउनु चाहिँ ट्राई गरेको, त्यो भएन, फ्लोमै गएन क्या। ब्याकग्राउन्ड म्युजिक बेग्लै छ, ऊ बेग्लै मोडमा छ, लिरिक्स चाहिँ दिइरहेछ।
ट्राई गर्ने त्यो जस लास्ट पछाडि पछाडिको केटीहरूले चाहिँ गायो झन् म त ल्याएर अरूको कसले गाउँदैन थियो नि त, अरूले गाउँदाखेरि ला कसले बोल्दैन त्यत्तिकै हेर्छ सुन्छ।
अडियन्सहरू पनि भइगयो त तिम्रो त नि, तिमीलाई फलो गरिरहेको छ त गाउनुमा। रोड नम्बर 20,
भरे टक्क हाल्दा फेरि फेरि ओ अमितले कहाँ गाइस् भन्न थाल्छ।
रोड नम्बर 20 रहेछ। भिडियो भरे हाल न, म टिकटकतिर नि हालिदिन्छु क्लिप बनाएर।
अब भरे जिम्बा साथीकोबाट आएको छ, अरू कसैले भिडियो गर्दैन।
त्यो एउटा केटीको उनीलाई भिडियो गरिदेऊ न भनेको, हामी भिडियोग्राफर हो भन्दैछ त्यो एउटा केटी त।
को तिम्रो साइडको?
यता छेउको लुती हौ, तिमीलाई अघि त्यो भन नि अमित तिम्रो टर्न कहिले भन्दै सोध्थ्यो नि, हो त्यो केटीले, त्यो लुती केटीले।
अँ अँ त्यो यसो छोडिदेऊ न त। म ल फर्स्ट टाइम देखेको, मैले चिनेँ
म अन्त अघि बोलेको त थाहा हो।
कुन क्लास के हो नत्र त म भन्थेँ क्या चिनेँ।
ठिकै छ।
एक्कासी उसले तपाईँ त अस्ति गाउने होइन भनेर भन्यो क्या। अस्ति
कुन गीत गाउनुहुन्छ भन्दै सोध्दैछ त।
त कति राम्रो गाउनुभयो त्यो पेली नजर कि के भन्दै थियो। Thank you.
जोस् रमाइलो भयो सिङ्गिङ प्रोग्राम पनि।
ए म अनएक्सपेक्टेड हो आज,
नाम पनि अघि बिहान भर्खर लेखाइदिएको होइन,
हिजोसम्म गीत गाउँछु भने केही थिएन, अघि भर्खर त्यो सेकेन्ड पिरियडमा हामी आएर गीत गाउने भनेर लेखेको बसेको,
नाम पनि सेकेन्ड ग्रेडमा नाम लेखियो, गीत प्र्याक्टिस पनि त्यति बेला हान्यो।
त्यतिखेर सुन्यो त्यतिखेर
अब झन् टप 10मा नाम पनि निक्लिनु के के हुन्छ होइन।
त नाम निक्लेछ बाल छैन, राम्रो भयो।
तिमीभन्दा कस्तो जोतको जोतकोहरूले गएको थियो ट्र्याकमा, त्यही पनि बित्ला लाग्छ।
ट्र्याकमा चाहिँ म गएको थिएँ
तिम्रो त टप 5तिर नाम आउँछ हौ फिक्स नै, कन्फिडेन्सको साथ।
खै त्यहाँ अझै उयो कम्पिटिसन हुन्छ फेरि, यो आदि निकाल्छ होला नि,
आज सिलेक्सन जस्तो मात्रै त हो नि,
हेरौँ अब कहाँसम्म पुगिँदो रहेछ भाग्यले।
कि त अब पोइन्ट्सले हुन्छ कि पोइन्ट्सहरू लेख्दै त सरले।
त्यो एउटा चाहिँ यतापट्टि छ नि कुर्सीमा लेख्ने हो त्यो अनि यतापट्टिको त्यो छ नि त्यो एकजना हो तिनीहरू रहेछ क्या।
यता दुईजना लेख्ने थियो, यता एकजना लेख्ने थियो उनीहरूले।
त्यो फेरि एउटा चाहिँ हाम्रै कोसीको सर हो क्या त्यो बुढो हेरेँ म यस्तो I contact भयो क्या बुढोलाई, म हेरेर यस्तो हेरिहालेँ
छ के आजैबाट गर्छ होला होइन, फर्स्ट सेकेन्ड थर्ड छुट्याउँछ होला अझै,
होइन। खै के थाहा छैन, अब भरे थाहा हुन्छ, हाल्छ होला।
खोइ त्यस्तो केही नै भनेन, भोलि भन्छ होला नि त, कि त फेसबुक पेजतिर हाल्छ होला।
म त कस्तो त्यो पाएछ भन्ने लाइनतिरदेखि राम्रै सुनेको थियो।
दामी अहिले भिडियो हेर न कस्तो दामी सुनेको।
त्यही त म
अब ल त गाइज, मेन रोडमा ठ्याक्कै आयो होइन, म्याजिक पनि भेटिहाल्यौँ। अनि अमित र म चाहिँ म्याजिकमा सरर जाँदैछौँ, पछाडिको सिटमा होइन, चिलमा दुईजना।
हामी घर जाने गाइस,
अनि तिमी चाहिँ साथी चाहिँ अब अमित चाहिँ गोटगाउँमै झरिहाल्छ, अनि म चाहिँ बलिया चोकमा ओर्लिने हो।
मैले पुग्छु
गोटगाउँदेखि फेरि म एक्लै हुन्छु, केही छैन गइहाल्छ नि, पुऱ्याइहाल्नुहुन्छ। आरामसे जाने, आरामसे जाने हो।
कति हामीलाई 10-20 मिनट त ढिलो भयो है, 20 मिनट।
10-15 मिनट ढिलो भयो, 35मा त गाडी हिँड्थ्यो, 30-35मा, ठ्याक्कै 45मा त ओर्लियौँ तल। अलिकति ढिलो भयो नत्र यी कलेजकै बसमा, क्याम्पसकै बसमा जान्थ्यौँ हामी। कि त अहिले बाटो भेटिन्छ होला हौ, स्टुडेन्ट ओह्राल्दै ओह्राल्दै जान्छ नि त, बाटोमा भेट्न सकिन्छ, के हुन्छ थाहा छैन।
तर आज कोही त्यति आएको छैन नि त केटाहरू, सनेभेरी पनि आएको छैन,
स्टुडेन्टहरू त्यति छैन, लग्यो होला नन स्टप कता कता, धेरै टाइम नलागिकन। अब त्यही नै हो, घर जाने हो, काम हुन्छ, मेन त काममा जाने हो। अनि भयो भने आज घर फर्किन्छु म, किनभने हाम्रो पूर्णिमा बहिनीको बर्थडे छ आज।
सबै गयो एकैचोटि। म त सोनम र उयो पूर्णिमा त बस्छु होला,
तिनीहरू झन् एउटै स्कुटरमा आएको, गइहाल्छन् तिनीहरू।
सोनम र पूर्णिमा एउटा अनि अरू एउटा।
भरे पूर्णिमाको घर जाने हो बर्थडेमा, त्यसले के के खुवाउँछ होइन, पार्टी हुन्छ होला हल्का, बोलाएर छ। अनि कामबाट चाहिँ छिटै जाने हो।
दिनमा सनम
को को हुन्छ त? सनम हुन्छ, म हुन्छु, त्यही पूर्णिमा हुन्छ, त्यो अस्मिता आउँछ कि आउँदैन थाहा छैन। त्यो मोटे र पातली अघि थियो नि त्यो साथीहरू आएको, तिनीहरू पनि आइ नै हाल्छ, त्यही नै हो। अब रमाइलो हुन्छ होला भरे पनि, भयो भने भिडियो बनाउँछु त्यति बेला पनि।
भरे पनि भ्लग त देख्छ। Stay tune guys.
Stay tune है त। अहिलेलाई चाहिँ क्यामेरा बन्द गर्छु, धेरै बोल्नु हुँदैन, लामो हुन्छ भिडियो। सर स्विट अमित, ल ल ल हजुर होइन।
तिमी हाम्रो टोलको होइन? हाम्रो टोलको होइन?
फाइनली गाइज म्याजिकबाट चाहिँ बलिया चोकमा ओर्लेँ, अनि त्यहाँदेखि सिधै भित्र छिरेँ है। यहाँ चाहिँ गोकुलम गोकर्ण कटिसक्यो, अब गोकुलम आउन आँटेको छ। त्यही गोकुलम बाहिरकै होटलमा हो होइन मैले जब गर्ने। अनि त्यहीँ लुगासुगा फेर्ने, अनि त्यही नै हो दिल्लीको काम यही हो। अनि त्यहीँ नै बस्थ्यो अरू बेला होइन। अब आज चाहिँ घर जाउँ भनेको, अनि पूर्णिमाको बर्थडे पनि छैन, बोलाइ पनि रहेछ। अनि आज चाहिँ लुगासुगा लिएर जानु पऱ्यो, अनि उतैबाट बिहान कलेज जान्छु। अब एकचोटि अङ्कल आन्टीलाई भनिहेर्छु, जानु दिनु नै हुन्छ थाहा छ, जानु दिनुहुन्छ। बेलुका 5:30 नत्र 6 बजीतिर निस्किनु पऱ्यो यहाँदेखि। अनि त्यही नै हो, अब भयो भने भरेतिर भिडियो गरौँला, अहिले चाहिँ म बन्द गर्छु है। अनि होटल पनि आउनु आँट्यो, अब जान्छु, लुगासुगा फेर्छु, खानासाना खान्छु, अनि त्यही नै हो। अनि काममा बस्नुपर्छ। Stay tune. So guys अहिले चाहिँ 4:30 भयो है। अनि म चाहिँ यता छतमाथि आएको छु, होटलको छतमाथि। किनभने अघि कलेज क्याम्पसबाट आउने बित्तिकै लुगा हल्का फोहोर देखेँ क्या, अनि त्यही टाई सर्ट सक्सहरू धोएर सुकाएको थिएँ, अहिले चाहिँ सुकिसक्यो। अनि उठाउन आएको है। अब लिएर तल जान्छु, ब्यागमा प्याक गर्छु, अनि अहिले 6 बजीतिर घर जान्छु। अघि मैले आन्टीलाई सोधिसकेँ, 6 बजीतिर घर जान्छु। अनि यो लुगासुगा लिएर जान्छु, त्यही ब्यागमै हालेर लाने हो। किताब कपी पनि ब्यागमै बोक्ने होइन, यो पनि त्यहीँ खाँद्ने, अनि घर जाने हो। अनि भोलि उतै घरबाटै क्याम्पस जाने। कति बज्यो हो? ए 7:30 भएछ। सो गाइज म चाहिँ 6:30 बजेतिर होटलबाट घर आइपुगेँ होइन। होटलबाट हिँडेँ 6:30 बजे चाहिँ होटलबाट हिँडेको, यहाँ आइपुग्दा त्यस्तै 7 बजिसकेको थियो। अनि अहिले चाहिँ 7:30 भयो। अनि त्यही हो, पूर्णिमाको बर्थडे छ, बोलाएको थियो होइन। अनि अहिले चाहिँ जाँदैछु। अनि त्यही हो, सनमहरू पनि आउँछ, अझै त त्यहीँ भइहाल्छ होइन। म चाहिँ एक्लै हिँड्दैछु होइन बाँसबारीको बाटोबाट। अहिले चाहिँ पट्टीमा हिँड्दैछु। पूर्णिमाको घर हाम्रोभन्दा त्यही 2-3 मिनट त यता हो नि होइन, एकछिन अब एकैछिनमा पुगिहालिन्छ। जाडो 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 छ, जाडो छ केटा हो। अहिले चाहिँ म मोबाइल मतलब के भन्छ ब्याक क्यामेराबाट होइन, त्यही मोबाइलबाट भिडियो गर्दै त्यही मोबाइलबाटै लाइट बालेर क्या, लाइट बालेरै भिडियो गर्दै हिँड्दैछु। कस्तो देखिरहेको छ थाहा छैन है, अहिले म हेर्नु पऱ्यो कस्तो देखिरहेको छ। मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको क्या अँध्यारोमा नि भिडियो गर्नको लागि। नत्र अहिलेसम्म थाहा नै थिएन नि मलाई, म चाहिँ अँध्यारोमा भिडियो गरिरहेको थिएँ नि, लाइटमा गएर मात्रै भिडियो गर्थेँ। यसरी के अरे लाइट अन गरी गरी पनि भिडियो गर्नु मिल्छ भनेर थाहा भएको त अस्तिदेखि गरिहाल्थेँ नि। अब आजदेखि चाहिँ थाहा भयो नि त होइन, न्यू एक्सपिरियन्स, नयाँ कुरा सिकियो। अभि चुरोट त खाएको थिएन, धुवा पनि लिन्छ त हौ। त्यही नै हो केटा हो, पूर्णिमाको बर्थडे खत्रै होला नि त मेजमान, त्यही भएर त बोलायो नि। अब हुक्का त हान्नै पर्ने हुन्छ। अब अरू के के कस्तो छ होइन, गएर अब हेरौँ। सनमलाई नि मेसेज गरेँ, सनम आउँदैछ। कसले त त्यही नै छिमेकी भइहाल्यो, त्यो पनि हुन्छ। अनि प्यात्रेलाई चाहिँ बोलाएको छैन भन्दै थियो, आउँदिनँ भन्दै थियो। त्यहाँ हुक्का चाहिँ राख्दै अलिकति अरे फ्लेभर चाहिँ पाउँदिनस् त भाइ। ल त गाइज एकछिनमा भेटौँ ल। त्यसो घर आउनु आँट्यो, अब पुगेपछि एकछिनमा खोल्छु क्यामेरा।
तँलाई के भन्नु छ फर्स्ट टाइम आइसक्रिम खाएकोमा?
केही ला खोल्नै आएन।
यसलाई चाहिँ खोल्नु नै आएन रहेछ साथीहरू।
कसरी खोल्छ?
कसरी खोल्छ भने बिल्ला
कट पकाइदिन्छु।
खोल्दैन हौ,
उसलाई साँच्ची खोल्नु नआएको, उसलाई खोल्नै आएन भने
हो
जिस्केको हौ मायाका।
मलाई नै आउँछ हौ।
अप्ठ्यारो भइरहेछ हौ।
ला ला
ला पनौती।
भयो जा
यसलाई काटिहाल्नु न।
यति खाँदा हुन्छ हौ।
तैँले यसले बिगारेको
म्याका, त्यसरी जान्छ, यता तान्छ, यता तान्छ।
तैँले बिगारेको
ए यसलाई नै अड्ने खुदा रहेछ क्या।
मैले हो, यसले उल्टो तानेन।
त्यो तेरै लाग्यो नि त।
सुरुमा त तैँले तान्दैन थिइस् नि त, तैँले
ला
खोल हेरौँ।
अँ पनौती लाग्छ मेरो नखोल।
ला यसरी मिल्छ र यार, होइन यताबाट यस्तो यस्तो गर न,
भएन खोल्दा जिस्किरहेको माका कस्तो दा यो नखा,
म चाहिँ केक हानिहाल्नु पऱ्यो, तिमीहरू त्यसै गर।
किन बिगार्नु?
यसले खोल्नै आएन र।
बिगार्छ।
अनि मैले बिगारेको
म नखाने उसले खाएर म दुईजना खान्छु भात।
ल्याइदिनु ल्याइदिनु आन्टी।
मण्डलले म खानु होला।
सुरुमा के खानु हो?
यो
सुरुमा गुलियो खानुपर्छ।
यो खान्छ म। तर छिर्छ यार
ए
बल्छाको है, नखा माका खाएर मलाई 3 दिन गुवाएको
बानी नभर हौ, बानी नभर।
वर्ष दिनमा एक दिन केक खाएर हुन्छ कहीँ?
मैले खाँदैन। अस्ति घरमा उयो हुँदाखेरि
हुँदैन। हुक्का भएको भए
उकालेर खाएको हुन्थ्यो त अनि
भएन।
अनि खान्छ कसले बनाउँछ त अनि
अनि पछाडि फेरि हाँसेको ब्याकग्राउन्ड हालिदिन्छ, हाँस्दै
त्यो त बिहान होला नि फेरि
हुँदैन।
उठ्दैन फेरि यसमा।
त्यो हुक्का बनाएको अनि त्यो भोलि जाला नि
मनिष,
यसको यो क्या दामी टल्किरहेछ रिबुकको।
फेरि। हेरिस् यो
अँ हे
त्यसैले हुन्छ होला हौ म्या।
प्यात्तै हेर्दा कति खाएको तैँले? सबै खाएर बसिरहेछ प्यात्तै चाहिँ।
यसले नै सकाएको सबै।
बिहान हेर्दा पनि त्यस्तै लाग्छ, पत्याउँदैन नि।
अन्त त्यो अलिक डाइट अलिक मोटाउनुमा ध्यान दिँदैछ नि त, त्यही मोटाउनु लागि खाएको होइन सबै।
विपासना पनि गएको,
उता मान्छेहरू लाग्छ है मजाले।
विपासना पनि गएको अरे त। के भन्छ
त जाने नआउन त 14 घन्टा लगाएर राख्छु।
म त सबै छोडिदिएको यार भन्दै पर्सिपल्टदेखि त बर खाँदै रहेछ क्या।
तिमीहरूलाई प्र्याङ्क गरेको।
पहिलो पहिलो मायाले यो छाती पोलेछ, मर्स्याङ्दी